अनि यो खोर्सानी खाइसक्छौ? पिरो हुँदैन? खोर्सानी उता लिनु है, हेर्नु है।
कत्रो ढिँडी हो।
भात, धानको भात र मासु।
मङ्सिरे कस्तो छ त मङ्सिरे?
सङ्गीत प्रेमी सोध्यो किराँतीले।
ए, के किराँती?
सङ्गीत प्रेमी।
अहिले फेरि त।
ल, पहिले पो अभ्यास थियो त, अहिले विवाहित भएर पो त।
भात पाकिसकेको छ। यो चाहिँ हाम्रो कुखुराको मासु, तर धुवा र बाफले त अन्धकार। हेड कुकम्यान चाहिँ मनिष मामा पो पर्नुभयो। हेलो, हाई, गुड मर्निङ, सेवा, नमस्ते। म चाहिँ हजुरहरूकै प्यारी निशाना राई, फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। सर्वप्रथम त हजुरहरूलाई मेरो च्यानलमा धेरै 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 माया, साथ, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साथीहरू, म चाहिँ अहिले बिहानै बिहानै भन्दा पनि ठिक्क बिहानको समयमा चाहिँ भिडियो सुरुवात गर्दैछु, किनभने हिजो चाहिँ हाम्रो हिजोको भिडियो हेरिहाल्नुभयो। हिजो चाहिँ हाम्रो किराँतीहरूको पितृपूजा मङ्सिरे भन्छ है, मङ्सिरे थियो। अनि पूजा बेलुकासम्म गरिवरी हाम्रो चाहिँ बेलुका अघिल्लो दिन पूजा गरेर भोलिपल्ट चाहिँ सबैजना छरछिमेकी इष्टमित्रहरूलाई यसो बोलाएर पूजा खुवाउने चलन छ। अनि हामी चाहिँ अहिले बिहानै म चाहिँ यहाँ माथि निस्किँदैछु। आज भिडियो चाहिँ यता म पाखाबाट गर्दैछु। अनि पूजा खुवाउनुको लागि हामी चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ, खानाहरू अचार सचार बनाउनु पर्ने हुन्छ। त्यसैको तयारीमा हामी चाहिँ छौँ। म चाहिँ आयोरी भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ हेर्दै गर्नु, को को हुनेछौँ, के के गर्नेछौँ, कस्तो हुनेछ हाम्रो पूजा, हजुरहरूलाई पनि देखाउने नै छु साथीहरू भन्दै। अब चाहिँ के गर्नु, यस्तै हो गाउँघरको मेरो भिडियो चाहिँ यस्तै हुन्छ, तर हजुरहरूले मन पराएर हेरिदिनु होला भन्दै म चाहिँ भिडियो सुरुवात गरिसकेँ साथीहरू। टेम्के टेम्के डाँडा। पूजा चाहिँ हाम्रो दुई घरको हुन्छ, माथि देवाहरूको र हाम्रो। अनि यहाँ चाहिँ यो चाहिँ देवाहरूको घर। पुरै रेड सुरु हुनु थालिसक्यो हाम्रो मङ्सिरे चाहिँ। ठिकै हुनुहुन्छ नि भेना?
एकदम तन्दुरुस्तै छौँ हामी।
ए, यता दुईजना पनि ठिक छौँ हामी। अनि हिजै काटेको होइन?
अलिक ठुल्ठुलो भयो।
हाम्रो भात टिन पकाउनुलाई चाहिँ हो। यता पानी चाहिँ उम्लिसक्यो, यो चाहिँ भातको लागि है, त्यो चाहिँ तरकारीको लागि। आजको कुकम्यान चाहिँ, हेड कुकम्यान चाहिँ मनिष मामा पो पर्नुभयो। माउली घरमा के गर्नु त, पाहुना भएर खाने मन त थियो होला है मामा?
गाडीमा बसेर नि लास्टै फिसियो नि आज।
भेनाको फेरि यता दह्रो जाँदैछ।
दह्रो मासु रोपिसकेको छ भेनाले।
लोहोरो सिलौटोमा हाम्रो चाहिँ अर्ग्यानिक मिक्सचर भनेको चाहिँ यही हो।
यता चाहिँ हाम्रो भात पाकिसकेको छ। यो चाहिँ हाम्रो कुखुराको मासु, तर धुवा र बाफले त अन्धकार। मङ्सिरेको अचार, अचार विचार, मुला, भेन्टी, रुख भेन्टी, नुन खोर्सानी। यति भए हाम्रो मङ्सिरे खुल्छ जस्तो छ है। त्यति नै। सबैजनाले मङ्सिरे पर्खिँदै खानु होला, हतार नगर्नु होला।
खानु पर्यो नि भ्लगमा, अब भाग्नु पर्यो नि।
नानीले खोर्सानी खाइसक्छौ? पिरो हुँदैन? खोर्सानी उता लिनु है, हेर्नु है। खोर्सानी त खरो खाँदो रहेछ त।
मेरो छोरीले त ज्वाइँ बनाइहाल्छ नि।
अ भाइ, के खानुभएको हौ? मङ्सिरे हो। मङ्सिरे कस्तो छ?
मिठो छ, एकदम मिठो छ, दामी छ।
हड्डी हुनुपर्ने थियो होला। माम्नु माम, मिठो छ मङ्सिरे?
एकछिन है, मङ्सिरे आउँछ, म हिँडेँ। उब्रेको त लगाइहालौँ न।
धेरै पछि देख्नु पाइयो। हस् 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 हस्।
फसियो।
कसलाई?
भात, धानाको भात र मासु।
मङ्सिरे कस्तो छ त मङ्सिरे?
सङ्गीत प्रेमी सोझो किराँतीले।
ए के किराँती?
सङ्गीत प्रेमी।
अहिले फेरि त।
ल, पहिले पो अभियास थियो त, अहिले विवाहित भएर पो त। पहिले त सङ्गीत प्रेमी अविवाहित सोझो किराँती।
सोझो किराँती।
पहिले बिहा गरेको हुनाले अविवाहित पद घटेको नि।
अहिले कुरा बुझेँ। राम्रो कुरा ल।
नानाज्यूलाई के चाहियो? के सेवा गर्नु पर्यो?
एकदम खुसी छ।
मङ्सिरे राम्रै भयो त?
जाडोमा सुप दामी।
हामी त खानुमा बिजी छौँ है।
यो जाँड पनि निकाल्नु बेला बेलामा। सागलको छोरी कता भयो? सागलको छोरी खोइ?
नाताज्यूहरूलाई के चाहियो?
सागल खोइ?
हो, मिठो छ। हाम्रो मङ्सिरे ठिक छ नि?
ऊ नाना हो।
सुक्तुपा, मङ्सिरे कस्तो छ? यङ छ बहिनी।
छोली? हँ?
मङ्सिरे कस्तो छ छोरी? हँ?
बोटकै दिएको छैन त यहाँ।
सेची, मङ्सिरे कस्तो छ? मिठो छ? रितु? मङ्सिरे। मङ्सिरे नि। हाम गर छोरी, हाम गर माम।
होइन, त्यो त जोड्ने होला कि के देखेको छ? सबैजनाले खाइसक्ने है, छोरी खाऊ। मासु पनि खान्छस्?
झोल भातमा अरे है। उ त्यो सेती त्यसको ग्रेभी लगाइदिने दाजु।
अब ग्रेभी चाहिँ अर्को यसमा ग्रेभी मात्रै बनाइयो, त्यो भएर भयो।
यो चाहिँ हाम्रो सुँगुरको मासु ग्रेभी। अब चाहिँ हाम्रो खाना खाने लगभग सकिन आँट्यो। अब थोरैजना आउनु बाँकी हुनुहुन्छ।
भोलि आउने हो नि।
तेर्सो भात।
हामी त आएन है।
आज दिँदैन, अब अहिलेको के न धामी आएको न दिन्छन्, भोलि आउने नि।
मङ्सिरे खुलेकै हो मामा?
हजुर, एकदम मङ्सिरे त।
दाजुलाई चाहिँ मङ्सिरे खुलेन रहेछ नि त। कस्तो छ मङ्सिरे?
मङ्सिरे खुलेन, हड्डी नै मात्रै टोक्नै सक्न।
यहाँ अलिकति।
म चाहिँ हाम्रो मङ्सिरे सकायो रे, खानासाना सबैलाई दियो रे, म पनि खायो रे। आएर चाहिँ यहाँनिर बोरा कुट्दैछु। बोरा चाहिँ यतिको फलेको छ साथीहरू। अलिकति त अस्ति नै कुटेको थियो, अनि त्यसलाई चाहिँ टिपेर सुकाएको थियो, अनि ठिक्क कुट्ने बेली भएछ, अनि म चाहिँ यहाँ बोरा कुट्दै गरेको। आज चाहिँ हाम्रो किराँतीहरूको पितृ पूजा यो सालको लागि सक्यो, अब फेरि अर्को साल गर्नुपर्ने हुन्छ वर्षमा एकचोटि। अनि त्यही भएर आज चाहिँ खुवाउने दिन थियो भन्दै हजुरहरूले यतिन्जेलसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुँदैछ, हजुरहरूलाई कस्तो लाग्दैछ, पक्कै पनि कमेन्ट गरिदिनु होला। अनि मेरो चाहिँ यस्तै घरको भिडियोहरू ल्याउने छु भन्दै आजलाई चाहिँ हजुरहरू समक्ष बिदा हुन चाहन्छु भन्दै अर्को भिडियो ल्याउन्जेलसम्म हजुरहरूले हेरिदिँदै गर्नुहोला भन्दै बाई बाई।